बस्दाखेरि कसरी बस्ने त नि, के थियो त नि भन्ने एउटा गीतमा मेरो मनको बहहरू पोखेको छु। यो गीतलाई सार्थक बनाउन पुरा गर्नमा मेरो प्यारो दाई रमन सिंह दाईको ठुलो हात छ। हामी सँगै एउटै रुममा अमेरिकाको मेरील्यान्ड स्टेटको वाल्डर्फमा लगभग लगभग 6-7 वर्षसँगै बस्यौँ। त्यसपछि फेरि दाईले मलाई एउटा अमेरिकामा कसरी उड्ने भनेर उड्न सिकाउने मेरो दाई हुनुहुन्छ। उहाँले मलाई अमेरिकामा जिउन सिकाउनु भएको हो। म त्यसको लागि धेरै नै आभारी छु दाई, र अझै पनि त्यही माया त्यही स्नेह छ दाईको। फिल थियो मेरो जुन, हुन त मेरो म्युजिक भिडियो अलिकति सोचनीय छ, विचारणीय छ, हेर्दा सुन्दर छ, तर त्यो भित्रका गहिराइहरू अर्थपूर्ण छन् र यसलाई अर्थपूर्ण बनाउन मलाई हाम्रो भाइ टिकाले साथ दिनुभएको छ। म उहाँलाई यहाँ निम्त्याउँछु र चिफ साहबलाई नै कुरिराखेको थिएँ मैले, उहाँबाट सम्मान होस् भन्ने म चाहन्छु। उहाँ आर्मीको पनि हुनुहुन्छ र आफ्नो आर्मी जीवनमा उहाँले आफ्ना दुईटै हातहरू गुमाउनु भएको छ, तर उहाँले जुन बलिदान दिनुभएको छ त्यसको आज हामीले सानो यो गन्थन छ, स्वीकार्न सकियो। सङ्लो पानीमाथि आकाशको छाया, जति टाढा भए पनि ढुकढुकीमा माया, स्वीकार्न सकियो।